नमस्कार, स्वागत छ। हामी रुद्राक्षको बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी भाग 1, 2, 3 सकेर आज भाग 4 को बारेमा कुराकानीमा जोडिँदैछौँ। यो भाग 4 सम्म कुराकानी राख्दाखेरि रूद्राक्ष विशेष महत्व हो भनेर हामीले बरोबर भन्यौँ। यो ठुलो औषधीय गुण भएको हो, के हो कसो हो भनेर आज हामी जोड्दैछौँ। कसरी महत्व, के कामका लागि, कस्ता अवस्थामा कतिमुखी रूद्राक्षको प्रयोग गर्नुपर्छ। जस्तो अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ केही समय अगाडि, 3वटा रूद्राक्षको मूल्य 43.5 लाख भनेर लेखिएको छ। अब हेर्नुहोस् न, मात्रै 3वटा रूद्राक्षको मूल्य 43.5 लाख अरे। किन्ने मान्छेले कसरी किनेर लिएर गयो होला, के बुझेर लिएर गयो होला, त्यसमा के हुन्छ भन्ने बुझ्यो होला। 43.5 लाख मात्रै 3वटा दानाको यो अन्नपूर्ण पोस्टमा केही समय अगाडि छापिएको समाचार हो भने सँगसँगै फेरि कान्तिपुर दैनिकले पनि एउटै दानाको मूल्य 30 लाख रुपैयाँ लेखेको छ। यो चाहिँ असार महिनाको 9 गते 2076 सालमा प्रकाशित कान्तिपुर दैनिकमा आएको समाचार हो। मात्र एउटा दानाको 30 लाख रुपियाँ। केही छ विशेष कुरा यसमा? त्यसै किन्नेले किनेर लिएर गएन होला। कुनै पनि चिजको मूल्य के का आधारमा निर्धारण गर्ने? त्यसको बलवत्ताका आधारमा, त्यसको औषधीय गुणका आधारमा, वा केही न केही गुण त होला पक्कै पनि। त्यस अर्थमा रूद्राक्ष सामान्य चिज होइन, हुँदै होइन सामान्य चिज, असामान्य चिज हो र यसका अनगिन्ती उपचारहरू छन्। त्यसै अर्थमा हामीले विभिन्न समयमा रुद्राक्षको बारेमा धेरै कुराहरू जोडिसकेका छौँ। यही क्रमलाई आज हामी जोड्दैछौँ। जस्तो के भयो भने के लगाउने भन्ने कुरालाई नै आधिकारिकता लिने हो भने पनि यो रुद्राक्षको वर्णनका लागि विभिन्न पुराणहरूमा उल्लेख गरिएको पाइन्छ भने विशेष गरेर शिव महापुराणमा यसको विशेष विस्तृत वर्णन पाइन्छ र त्यही कुरालाई उद्धृत गर्दै विकिपिडियाले नेपाली संस्करणमा लेखेको छ। यसको वर्णन शिवपुराणको रूद्राक्ष महात्म्यमा पाउन सकिन्छ। यसलाई शिवको प्रतीक मानिन्छ। अत्यन्त दुर्लभ तर शक्तिशाली हुनाले यसलाई अनमोल वरदान मानिन्छ। त्यस अर्थमै हो, अत्यन्त दुर्लभ र वरदान मानिएका आधारमा एउटै दानालाई त्यत्रो त्यत्रो बहुमूल्य पर्न सक्ने अघि हामीले बताएका थियौँ र विश्वासीहरूका अनुसार यसलाई धारण गरे सुख शान्ति, समृद्धि, ऐश्वर्य, बुद्धि मिल्दछ भनेर बताइन्छ भने चरक संहितामा पनि यसबारे उल्लेख गरिएको पाइन्छ। यो औषधीय गुणको रूपमा सिद्धयोग परेको बिहिबारका दिन आकाशबाट परेको पानी रुद्राक्षको फूलमा परी तत्काल बन्द हुन्छ र त्यसबाट एकमुखी रूद्राक्ष फल्न सक्छ भन्ने पनि शिवपुराणको रूद्राक्ष महात्म्यमा उल्लेख छ। यसरी बताइएको छ भने लोकश्रुति अनुसार एउटा बोटमा यस्तो रूद्राक्ष 12 वर्षमा 3वटा मात्र फल्दछ, जसमध्ये एउटा आकाश, अर्को पातालतिर जान्छ भने तेस्रो चाहिँ धरतीमा रहन्छ। यो शिवरात्रि, पूर्णिमा वा विशेष दिनमा मात्र प्राप्त हुने भन्ने विश्वास रे आएको छ। यसरी लेखिएको छ विकिपिडियामा। तपाईँले पनि यसलाई विस्तृत अध्ययन गर्न सक्नुहुन्छ। सँगसँगै गुण शक्ति बढाउन, लक्ष्मी प्राप्त गर्न, मोक्ष प्राप्त गर्न एकमुखी रुद्राक्षको प्रयोग पाइन्छ भने दुईमुखी रुद्राक्षलाई चाहिँ पारिवारिक सुख र कार्य सफलता, कामना पूर्तिका लागि यसरी दुईमुखी रुद्राक्षको प्रयोग गरिन्छ भने दाम्पत्य जीवन सुख शान्ति यश प्रदान गर्न अर्धनारीश्वरको स्वरूपको रूपमा दुईमुखी रुद्राक्षलाई लिएको पाइन्छ भने तीनमुखी रूद्राक्ष चाहिँ एकाग्रता, ज्ञान, बुद्धि बढाउन यो विभिन्न पुस्तकहरू, विभिन्न दर्शनहरूका आधारमा हामीले जोडिरहेका छौँ होइन। ऐश्वर्य प्रदान गर्न तीनमुखी रुद्राक्षको प्रयोग गरिन्छ भने चारमुखी रूद्राक्ष चाहिँ प्रभावकारी बोलीको लागि धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ सिद्धिका लागि भनेर बताइन्छ भने पाँचमुखी रूद्राक्ष शारीरिक अनि मानसिक शान्तिका लागि, सुख प्रदान गर्ने र सन्तान प्राप्त गर्नका लागि भनेर पाँचमुखी लिइन्छ भने प्रेममा सफलताका लागि, प्रेम प्रसङ्गमा सफलताका लागि छमुखी रुद्राक्षको प्रयोग गरिन्छ भने सँगसँगै पापबाट मुक्ति प्राप्त गर्नका लागि वा सन्तान प्राप्त गर्नका लागि पनि सन्तान छमुखी रूद्राक्ष भगवान कार्तिकेयको स्वरूपको रूपमा लिइन्छ। सँगसँगै मान, सम्मान, ऐश्वर्य प्राप्त गर्नका लागि सातमुखी रूद्राक्ष प्राप्त हुन्छ भने दरिद्रता हटाउने सप्तग्रह शनिश्चरको स्वरूपको रूपमा यो सातमुखी रुद्राक्षलाई लिइन्छ भने आठमुखी रूद्राक्ष चाहिँ बाधाहरू हटाउन, दीर्घायु प्राप्त गर्न, श्री गणेश आयु र सकारात्मक ऊर्जा प्रदान गर्नका लागि आठमुखी रुद्राक्षको प्रयोग गरिन्छ। र सँगसँगै आत्मशक्ति र स्मरणशक्ति बढाउनका लागि र सँगसँगै कामना पूर्तिका लागि नौमुखी रूद्राक्ष प्रयोग गरिन्छ भने भगवती दुर्गा शक्ति प्रदान गर्ने, मृत्यु भयबाट बचाउनका लागि नौमुखी रूद्राक्षको यसरी प्रयोग गरिएको पाइन्छ भने दशमुखी रूद्राक्ष आत्मसन्तुष्टि, सन्तान, विष्णुको स्वरूपको रूपमा शान्ति तथा सौन्दर्य प्राप्त गर्नका लागि दशमुखी रूद्राक्षको प्रयोग गरिन्छ भने सङ्कट मोचन र विदेश यात्राका लागि विजय प्राप्त गर्नका लागि भगवान रुद्र विजय दिलाउने, ज्ञान तथा शक्ति प्रदान गर्ने भनेर 11 मुखी रूद्राक्षको प्रयोग गरिन्छ भने 12 मुखी रूद्राक्ष मुद्दा मामिला झै झमेला रोग कष्ट व्याधा भइरहेको छ भने तपाईँले 12 मुखी रूद्राक्षको प्रयोग गर्न सक्नुहुन्छ। भगवान नारायण र सूर्य ग्रह धन प्राप्ति गर्नका लागि 12 मुखी रूद्राक्ष धेरै नै प्रभावकारी मानिन्छ। अनि सँगसँगै 13 मुखी रूद्राक्ष चाहिँ यौन दुर्बलता हटाउन, सौभाग्य वृद्धि गर्न, इन्द्र, कुबेर, कामदेव र पितृदेवता शुभ वा लक्ष्मी प्रदान गर्नका लागि 13 मुखी रूद्राक्षको प्रयोग गर्न सकिन्छ। हामीले प्रयोग भनेर पहिलादेखि पनि कुराकानी राखिरहेका छौँ। लगाउनु मात्रै प्रयोग होइन, तपाईँले त्यो रूद्राक्षलाई पानीमा राखेर त्यो पानी खान सक्नु पनि प्रयोग हो। त्यो रूद्राक्ष लगाउन मिल्दैन अथवा अरू मिल्दैन भने पूजा कोठामा स्थानमा राखेर पानी चढाएर त्यो पानी खाँदा भयो, पूजा गर्दा भयो, देवत्व भावका रूपमा लिँदा पनि भयो। यसरी प्रयोग गर्न सक्छौँ हामीले। यो कुराहरू हामी विभिन्न समयमा राखिरहेका छौँ, प्रयोग यस यस ढङ्गमा हुन्छन् भनेर। अनि 14मुखी रूद्राक्ष इच्छापूर्ति र पाप शान्तिका लागि प्रयोग गरिने रूद्राक्ष हो। रूद्राक्ष प्रयोग गर्दाखेरि विशेषतः हामीले अस्ति पनि बताएका थियौँ कस्तो कस्तो ठाउँमा नलगाउनु भनेर, हैन। भाग 1, 2, 3 मा यी कुराहरू आएका छन्। सामान्यतया रूद्राक्षलाई प्रयोग गर्दाखेरि फोहोर फार नराम्रो ठाउँ भन्ने कुरा हो। सुतक मृतक लागेका बेलामा नराम्रो मानिन्छ, यसको शक्ति क्षण हुन्छ भनेर यो प्रयोग नगर्नु भनेर बताइएको हो। यसलाई हामीले रूद्राक्षको भाग 1 मा नै जोडिसकेका छौँ भने सबै रूद्राक्ष जुनसुकै रूद्राक्ष लगाउनु भएको छ भने तपाईँले मन्त्र प्राय प्राय भन्नुभयो भने अझ बढी राम्रो हुन्छ। ओम क्लीम ह्रीम हुम क्रोम क्षौम रौम नमः शिवाय। ओम क्लीम ह्रीम ह्रूम क्रोम क्षौम रौम नमः शिवाय, यसरी पढ्न सक्नुहुन्छ। र कतिपय स्थितिमा 14मुखी रूद्राक्षसम्म पाइन्छ भनेर बताइन्छ। कतिपय स्थितिमा 14मुखी रूद्राक्षलाई हनुमानको प्रतीकका रूपमा पनि लिएको र सम्पूर्ण पाप नष्ट गर्न सक्ने क्षमता राखेको भनेर बताइन्छ भने कतिपय पुस्तकहरूले चाहिँ त्योभन्दा बढी मुखीलाई पनि, जस्तो 15 मुखीलाई स्वास्थ्यमा सुधार आउँछ भनेर बताइन्छ, स्वास्थ्य रक्षा गर्नका लागि 15 मुखी रूद्राक्षको प्रयोग गर्न सकिन्छ भनेर बताइन्छ। 16 मुखी रूद्राक्ष व्यवसायमा सफलताका लागि प्रयोग गरिन्छ। 17 मुखी रूद्राक्ष गुमेको पैसा र स्मरण शक्ति जागृत गर्नका लागि प्रयोग गर्न सकिन्छ भने 18 मुखी रूद्राक्ष अनावश्यक डर चिन्ता हटाउनका लागि प्रयोग गरिन्छ। 19 मुखी रूद्राक्ष रगत शुद्धि र ढाडको दुखाइका लागि विशेष फलदायी रहन्छ भनेर बताइन्छ। सँगसँगै 20 मुखी रूद्राक्ष धैर्य, बुद्धि, सम्मान, सुमधुर सम्बन्ध कायम राख्नका लागि 20 मुखी रूद्राक्ष राम्रो मानिन्छ भने 21 मुखी रूद्राक्ष पनि कतै कतै बताइन्छ, जसमा चाहिँ धनको रक्षा, रोग प्रतिरोधात्मक शक्ति जागृत गर्नका लागि यसरी रूद्राक्षको प्रयोग गरेको हामीले पाउँछौँ। यो विभिन्न खण्डमा हामीले यो रूद्राक्षको बारेमा कुराकानी जोडेका छौँ। रूद्राक्षको भाग 1 मा हामीले कस्तो अवस्थामा लगाउने, कस्तो अवस्थामा रूद्राक्ष नलगाउने, किन, वैज्ञानिक आधारमा के हो यो, विज्ञानले के भन्छ, अनि सँगसँगै रोग कुन कुन रोगमा कुन कुन रूद्राक्षको प्रयोग गर्ने, अनि भाग 2 मा कुन ग्रह कमजोर भयो भने कुन ग्रहको उपचारका लागि कतिमुखी रूद्राक्षको प्रयोग गर्ने, राशिका आधारमा कुन राशिले कुन रूद्राक्ष प्रयोग गर्ने भनेर भाग 2 मा भनेका छौँ भने भाग 3 मा पेसाका आधारमा कुन पेसामा लाग्ने व्यक्तिहरूले कतिमुखी रूद्राक्ष लगाउनु राम्रो हुन्छ, यो सबै कुरा राखेका छौँ। आज हामीले के काम गर्नका लागि, कुन दोष वा गुण जागृत गर्नका लागि चाहिँ कतिमुखी रूद्राक्ष प्रयोग गर्ने भन्ने कुरा राखेका छौँ। तपाईँले डिस्क्रिप्सन बक्समा अन्य लिङ्कहरू, अन्य भागको, अन्य खण्डको लिङ्कहरू हेर्न सक्नुहुन्छ। हामीलाई कुनै पनि दुविधा रह्यो भने तपाईँले कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ कि कुनै प्रश्नहरू रहेका छन् भने। हामी सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति उन्नति होस्, राम्रो होस् भनेर यी कुराहरू राखिरहेका छौँ। प्रयोग गर्न सक्नुहुन्छ। रूद्राक्षको प्रयोग लगाउनु मात्र प्रयोग होइन, यसमा राखेको पानी खानु पनि प्रयोग हो, यसलाई राखेर पूजा गर्नु पनि प्रयोग हो। यस अर्थमा राखिरहेका छौँ। सबैको जय होस्। कमेन्ट बक्समा तपाईँले जय होस् भनेर लेखिदिनु होला। कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ, त्यो पनि लेखिदिनु भयो भने हामी अझ बढी खुसी हुन्छौँ। सबैको जय होस्, कल्याण होस्। यति भन्दै आजको यो खण्ड राख्छौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँमा रहँदाखेरि काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। 9841405073 यही मोबाइल नम्बरमा भेट्न आउन सक्नुहुन्छ। टेलिफोन गरेर वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ। विदेशबाट प्रयोग गर्दाखेरि हामीलाई भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही मोबाइल नम्बर 9841405073। र सँगसँगै हामी हरेक महिनाको 20 गते, 21 गते, 22 गते झापा, मोरङ, सुनसरी, हरेक महिनाको 1 गते सङ्क्रान्तिको दिनमा चितवन, टाढी, हरेक महिनाको 10 गते र 11 गते पोखरा र अन्य दिनहरूमा काठमाडौँमा रहन्छौँ। यो हाम्रो नियमित सेड्युल हो। तपाईँ कहाँ कुन ठाउँमा कहिले भेट्न चाहनुहुन्छ नाम टिपाउन सक्नुहुन्छ टेलिफोनमा वा टेलिफोनबाटै भाइबरबाटै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ laminepal.com बाट पनि। त्यसमा विवाह गर्नका लागि, केटाकेटी खोज्नका लागि, जुराउनका लागि हेर्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह सबै तपाईँले जस्तो चाहनुहुन्छ यति कुराकानी राख्छौँ। आफ्ना लागि, आफन्तका लागि, इष्टमित्रका लागि पनि केटी केटा खोज्न सक्नुहुन्छ। laminepal.com search गरेर जान सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला आजको यो खण्डबाट बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।